गुरुङ समुदायले आफ्नो महान पर्व तमु ल्होसार भव्यताका साथ मनाएका छन्। पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गरेर काठमाडौँ सहित देशैभर तमु ल्होसार पर्व मनाइएको हो। तमु ल्होसार गुरुङ समुदायको प्रमुख पर्व हो, जसले उनीहरूको सांस्कृतिक पहिचान र सामाजिक एकतालाई मजबुत बनाउँछ। यो पर्वमा गुरुङ समुदायले आफ्ना परम्परागत वेशभूषा धारण गरी नाचगान, भोजभतेर र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्ने गर्छन्। यसले समुदायभित्रको बन्धुत्व र आपसी सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिन्छ। यसै अवसरमा सोमबार गुरुङ समुदायद्वारा काठमाडौँको टुँडिखेलमा तमु ल्होसार महोत्सवको आयोजना गरिएको थियो। देशका विभिन्न ठाउँबाट काठमाडौँ आएका गुरुङहरूले विविध सांस्कृतिक प्रदर्शन गरेका थिए। तमु ल्होसारको धार्मिक र सांस्कृतिक महत्व पनि विशेष छ। गुरुङ समुदायले 12 वर्षमा 12 वटा जनावरका नामबाट लो अर्थात् वर्ष चक्र निर्धारण गरेका छन्। हरेक वर्ष पुस 15 को दिन लो अर्थात् वर्ग फेरिने भएकाले यो दिनलाई ल्होसार पर्व अर्थात् नयाँ वर्षका रूपमा मनाउने परम्परा रहिआएको छ। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुन्छ र हरेक वर्ष एउटा वर्गको समय भोग सकिएर अर्को वर्गको समय सुरु हुन्छ भन्ने मान्यता छ। सोही मान्यताका साथ तमु समुदायले 12 वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बँदेलका प्रतीकका रूपमा पुज्ने गरेका छन्। यसै अन्तर्गत यो वर्ष पुरानो गरुड वर्गको विदाई गर्दै सर्प वर्गलाई स्वागत गरिएको छ।
वर्ग चेन्ज हुन्छ। हरेक गुरुङ जातिको 12वटा वर्ग हुन्छ। अब नयाँ वर्ग अहिले सर्प वर्ग है, सर्प वर्गमा हामीले चाहिँ अब नयाँ कुराहरूमा एक अब नयाँ कुनै पनि एउटा बच्चा जन्म्यो भने अर्को वर्ष चाहिँ एक वर्ष भयो कम्प्लिट भएर अर्को वर्ष लाग्यो भने यो नयाँ वर्ष पनि हो र नयाँ वर्षमा नयाँ कामहरू गर्ने, शुभकामना आदान प्रदान गर्ने, गुरुङ जातिहरूमा चाहिँ राम्रो शुभकामना आदान प्रदान गर्ने चाहिँ त्यसरी नै मान्छ।
तमु ल्होसार पर्व सूर्यको किरणसँग पनि सम्बन्धित छ। गुरुङको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत विशेष गरी गण्डकी प्रदेशमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 मा यो पर्व यही क्षेत्रमा बढी बसोबास गर्ने तमु समुदायको विशेष उत्सवका रूपमा मनाउने गरेका छन्। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएका क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा सोनाम र ग्याल्मो ल्होसार मनाउने गरिन्छ, जसमा तमु ल्होसार भने विशेष गरी प्रकृतिको पूजा र मानव जातिको घुमन्ते जीवनसँग समेत बढी जोडिएको विश्वास गरिन्छ।
तमु ल्होसार चाहिँ खासमा हामीले मेन गरी मनाउनुको कारण चाहिँ यो चाहिँ हाम्रो एकदम राष्ट्रिय चाडपर्व पनि हो। गुरुङ समुदायको सबैभन्दा ठुलो राष्ट्रिय चाड पनि हो र यसले चाहिँ हामीले चाहिँ अलिकति प्रकृति पूजक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामी प्रकृतिलाई पुजेर हाम्रो संस्कार संस्कृति अनुसार हामी चाहिँ 13 गतेदेखि नै हामी चाहिँ यसरी ल्होसार मनाउने गर्छौँ। मेन गरी चाहिँ हाम्रो यो वर्षैपछि पुस 15 मा पर्छ र पुस 15 मा पर्ने भएको कारणले गर्दा हामी चाहिँ 13 गतेदेखि नै हामी चाहिँ आफ्नो कल्चर अनुसारको विभिन्न रीतिरिवाज गर्दै होइन आफ्नो धर्महरूलाई पुज्दै हामी चाहिँ आफ्ना आफन्त इष्टमित्रहरू सबैलाई बोलाएर चाहिँ हामी यसरी जमघा भेट गर्दै एकअर्काको दुःख सुख आदान प्रदान गर्दै हामी चाहिँ यसरी तमु ल्होसार मनाउने गर्दछौँ।
तमु पात्रो अनुसार मनाइने नयाँ वर्ष अर्थात् ल्होसारका अवसरमा गुरुङ समुदायमा प्रचलित ठाडो भाका, झ्याउरे, चुट्का, बोन्पो लामा नाच, घाटु नाच जस्ता विविध सांस्कृतिक प्रस्तुति समेत निकै लोकप्रिय मानिन्छन्, जसको आकर्षण बेग्लै छ। यसै अवसरमा सरकारले हरेक वर्ष तमु ल्होसारको अवसरमा सार्वजनिक बिदा दिँदै आएको छ। यस्तै ल्होसारका दिन काठमाडौँको टुँडिखेलमा प्रत्येक वर्ष तमु ल्होसार महोत्सवको आयोजना गरिन्छ, जसमा प्रधानमन्त्री लगायत अन्य विशिष्ट व्यक्तिहरूले सहभागिता जनाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।